mytrip2nepal.com. Book your flight tickets online.
प्रणाम जी।
Brought to you by
YY Gyanjyoti Pustakalaya, शिक्षित नेपाली, समृद्ध नेपाल।
Divya Home, Baltra Home Appliances.
High Life आरामदायी चप्पल।
ISO 9001:2008 प्राप्त।
हिमाल पहाड तराई टान्दैन उपराई, नेतादेखि अभिनेता सबको गर्छ हाई हाई। मिठो बोल्छ, ठट्टा गर्छ, कुरो गर्छ खाटी, अतिथिलाई उपले। जोगिन्दर बोले, जोगिन्दर बोले, जोगिन्दर बोले।
प्रणाम जी।
अरे बाप रे बाप, जय राम जी की सीताराम, जय हनुमान सीताराम, जय हनुमान। यो आज पत्रिका आएछ, पत्रिका पढ्नु छ। चार दरे घेरा चोर्न तयार छु प्रचण्ड। र बडा प्रत्येक मतदातालाई निमन्त्रणा कार्ड।
कोन पत्रिका पढ़ै छी अपने?
अरे बाप रे बाप, दाजु प्रणाम जी, प्रणाम जी हजुर।
प्रणाम, प्रणाम, प्रणाम।
अहाँ बेस्ट आदमी के आज पान पसलमा देखेছি डाक्टर साहब।
नहीं, पानो पसल जे छै ने ई आधारभूत जनता के स्थान छी, आधारभूत जनता के स्थान छी।
जी, बस बस जी,
ताहि दुआरे एहि पान पसल के हमरा सबके ई मैथिल समाज में भी अति ऊंच स्थान छै अहाँके।
बस बस बस, सही बात। अहाँ भेट डॉक्टर साहब के भेटले, हमर तऽ बाबा पशुपतिनाथ भेटे जैसे हो गेलै भेट।
जी जी जी, धन्यवाद।
बाप रे। कहू डॉक्टर साहब, पान खाइ आयल छी, कोन पान खेबै? पीला पान, मीठा पान, सादा पान, संगम पान, जर्दा पान?
हाँ हाँ, जे कोनो पान लगायब हम, बंगला पान जे छै ने, हाँ, पीला पत्ता जे होइ छै ने, हाँ, से कोनो खा लेब, लेकिन मने पानके शौकीन नहि छी हम, कहियो कहियो खाइ छी।
जी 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 जी, हाँ हाँ हाँ, अच्छा अच्छा अच्छा। अब अहाँ टीचर, लेक्चर भी छी, गुरु छी, सबसे बड़ा तो अब नेपाल के निर्वाचन के आयुक्त छी, है ना?
फेर जी जी
आज हमारा बड़ा बड़ा खुश हो गए। जय भोले बाबा, जय बाबा पशुपतिनाथ, सीताराम, जय हनुमान, जय बजरंग बली, श्री हनुमान, जय महालक्ष्मी।
जी जी
अच्छा डॉक्टर साहब, हमर तो बड़ा अचम्म हो गेलै।
जी, धन्यवाद धन्यवाद।
हम डॉक्टर साहब के हम पत्रिका पढ़ै छी, प्रत्येक मतदाता के निमंत्रण कार्ड निर्वाचन आयोग के एक है।
जी जी, हाँ
अहाँके हाम्रो पान पसल देखल तऽ हमरा बड़ा खुश लगलै हन।
जी, नीक बात, धन्यवाद।
कि निर्वाचन के वातावरण कैसे बन रही छी डॉक्टर साहब?
हाँ हाँ, निर्वाचन के वातावरण बहुत नीकसँ बनि रहल छै और अहाँ सब सना जे पसल के जे मालिक छी, हिनका सबके अहाँ सबके सहयोग से ई वातावरण और जनता के बीच में जे गांव घर में बसे वाला जनता सब छै ताहि के बीच में ई प्रचार प्रसार अहाँ सबके माध्यम से बेसी भऽ रहल छै।
जी बस,
हमरा सबके आशो अछि।
जी जी जी,
हाँ, ताहि दुआरे की छै कि जनता सब अपन वर्ग के बात बेसी बुझै छै।
बस बस।
हाँ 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 जी
डॉक्टर साहब, निर्वाचन तो होते, कुनै हालतमा होते निर्वाचन,
हाँ, हे निर्वाचन कोनो हालत के बात नहीं छै, निर्वाचन नीक जगह से हेतै, कोनो हालत में।
मंसिरे 4 गते होते।
हाँ हाँ, कोनो निर्वाचन नीक जगह से हेतै, बहुत नीक जगह से, जकरा कहल जाइ छै ने स्वतंत्र निष्पक्ष भयरहित वातावरण में अहाँ सब मिल करके सब कोइ जायब, मतदान करब मंसिर 4 गते 7 बजे से 5 बजे तक में।
जी बस, मंसिर 4 गते
हाँ, एहिमे निर्भीक भऽ कऽ रहू अहाँ सब।
न कहियो पार्टी कोई दू चार गो पार्टी है, निर्वाचन हम भार देबै, निर्वाचन करे के न होते तो पार्टी पार्टी कहते, ऐसे वातावरण में कैसे निर्वाचन होते हमारो?
हाँ हाँ हाँ, ई जिज्ञासा बहुत नीक जिज्ञासा अछि अहाँके।
जी
जनरल कंसर्न छै अखन कि ई जे राजनीतिक दल सबके बीचमे विमति के बात सब जे आबि रहल छै ने, एहि बात लऽ करके कुछ शंका होनाइ अस्वाभाविक बात नहि छियै।
जी जी
हाँ, ये लेकिन ई सबके व्यवस्थापन के लिए जे राजनीतिक दल सब छै से सब स्वयं लागल छै ने, व्यवस्थापनमे लागल छै ने।
जी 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 जी,
राजनीतिक असहमति के सहमति के वातावरण में केना के अगाडि बढ़ाबी, एहिमे तऽ सब प्रयास कऽ रहल छै ने, प्रयत्नशील छै ने, तऽ ई सकारात्मक पक्ष भेलै ने अहाँके।
बस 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 बस।
जी
यो श्रावण भादो महिना भनेको तपाईँको यो भेल बारी सारीको महिना छ।
हो
असोज कार्तिक भनेको तपाईँको महान चाडपर्वको महिना छ।
हो
मङ्सिरमा त चुनाव छ। भनेपछि तपाईँहरूले भ्याउनुहुन्छ, यस्तो समयमा पनि भ्याउनुहुन्छ।
हेर्नु, सबभन्दा ठुलो कुरा के हो भने कुनै काम गर्नको लागि दृढ इच्छा शक्तिको आवश्यकता पनि हो।
हजुर, भित्री मनदेखि हजुर, बस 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 बस, सही सही जान्छु हजुर हजुर हजुर
इच्छा शक्ति हुनु पर्यो। त्यो इच्छा शक्ति भयो भने छाता उडेर त जान्छ नि, होइन? अब आफ्नो 2 घन्टाको लागि खेतको धानलाई ल अहिले अब नओसारौँ, राखिदिउँ खेतमा, मतदान गरेर आउँ भन्ने किसिमको जनचेतना पनि जगाउनु पर्यो त्यति बेला पनि हैन।
हजुर
त्यसकारण यो दलीय व्यवस्था हो, दलहरूले उम्मेदवारी दिने हो, दलहरू र अन्य सरकारहरू सबैले मिलेर निर्वाचन आयोग समेतले यो जुन अभियान सुरु गरेको छ त्यसमा सबैले हातुमालो गरेर गयो भने एउटा ठूलो दृढ इच्छा शक्तिको विकास हुन्छ र राजनीतिक दल लगायत सम्पूर्ण हाम्रो मतदाताहरू यो 4 गतेको निर्वाचनमा सहभागी हुन्छन्। र पर्व तिहार त राम्रो कुरा हो नि त, विभिन्न ठाउँबाट देश दुनियाँबाट देश प्रदेशबाट सबै घरमा आएका हुन्छन्।
हजुर बस चाडपर्वमा घरमा आएको हुन्छ बस।
घरमा आएको बेला त प्रचार प्रसार, त्यति बेला प्रचार प्रसार त अझै राम्रो हुन्छ।
हजुर
जहाँसम्म यो 2 महिनाको साउन र भादो जुन छ नि हाम्रो यो अलिकति वर्षाको मनसुनको पिक समय हो।
हजुर समय हो।
यो समयमा प्रचार प्रसार गर्नलाई अलि अप्ठ्यारो त हुन्छ डोर टु डोर जानलाई, तर प्रचार प्रसारको अन्य विभिन्न तरिकाहरू छ नि त हैन, त्यसका विभिन्न तरिकाहरू अपनाएर जानुपर्ने आवश्यकता छ र गर्न सकिन्छ।
हजुर हजुर हजुरहरूले जो असन्तुष्ट दलहरू छ, जो हामी चुनाव हार्छु चुनावमा जाँदैन भन्ने पक्षसँग वार्ता गर्नुभएछ कि छैन?
हैन, के हो भने वार्ता गर्ने कुरा जुन छ नि राजनीतिक मागलाई राजनीतिक रूपमा नै समाधान गर्नुपर्छ है।
हजुर बस। हजुर हजुर हजुर
र सरकारले उहाँहरूको माग जुन छ नि त्यो राजनीतिक माग राजनीतिक रूपमा समाधान हुन्छ, सरकारले समाधान गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अर्को कुरा के छ भने निर्वाचन आयोगले आफ्नो क्षेत्राधिकारभित्र रहेर दलहरूसँग कुन सीमासम्म, कुन विषयसम्म, कतिसम्म हामीले छलफल गर्ने, वार्ता गर्ने भन्ने छ।
हजुर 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 हजुर
हामीले राजनीतिक व्यवस्थापन राजनीतिक पार्टीभित्रको निर्वाचनको प्रयोजनको लागि आउँछ भने त्यसलाई व्यवस्थापन गर्छौँ, तर राजनीतिक दलहरूको बीचको विमति जुन छ त्यसलाई हामीले अनुरोध गर्छौँ कि यो विमतिलाई अविलम्ब तपाईँहरूले समाधान गर्नुहोस् र निर्वाचनमा सबै अगाडि बढौँ, सहभागी हौँ, यो अनुरोध गर्ने हो। तर उहाँहरूको जुन विमति छ, माग छ, त्यसलाई निर्वाचन आयोगले समाधान गर्ने पनि होइन।
हजुर
त्यसकारण यसको लागि हामीले प्रमुख राजनीतिक दलका नेताहरूलाई, नेपाल सरकारले पनि पटक पटक अनुरोध गरेका छौँ कि तपाईँहरूले यो राजनीतिक विमतिलाई सहमतिमा ल्याउनुहोस् र हामी सबै एउटै बोटमा बसेर यो के भने कोशी नदी पार गरौँ भन्ने किसिमको अनुरोध गरेका छौँ।
सप्तकोशी हजुर, कोशी पनि होइन सप्तकोशी हजुर।
अब सप्तकोशी भयो।
अच्छा हजुर, हजुरहरू एउटा कुरो चाहिँ हजुर, जस्तै हजुर त पहिलो निर्वाचन संविधान सभाको पहिलो निर्वाचनमा पनि आयुक्त हुनुभयो, 6 वर्ष कार्यकाल सिद्ध्याउनु पनि भयो र बडा राम्रो ऐतिहासिक चुनाव पनि सम्पन्न गराउनु भयो।
हजुर हो हजुर हजुर
आज फेरि नेपाल सरकारले हजुरलाई फेरि दोस्रोचोटि संविधान सभामा निर्वाचन आयोगमा आयुक्त गठन गरेको छ हजुर, होइन?
हजुर हजुर
तर हामीलाई विश्वास छ हजुरहरू जस्तो मान्छेले निर्वाचन गराउँदा निष्पक्ष, धाँधली रहित एउटा मतदाताले आरामको साथमा भोट हाल्ने अवसर पाउँछ जस्तो हामीलाई लाग्छ हजुर। एउटा तराईतिर बुथ क्याप्चर सुथ क्याप्चर त यो साल हुँदैन हजुर,
हेर्नुहोस् के हो भने तपाईँले तराईको कुरा मात्र नगर्नुहोस् न।
होइन? प्राय बुथ क्याप्चर तराईमा बढी हुन्छ हजुर, पहाड र हिमाल भन्दा हजुर।
होइन होइन होइन, त्यस्तो कुरा छैन। के हो भने तराईमा अब सहज छ, सजिलै पुग्न सक्ने ठाउँहरू छन्।
हजुर त्यही भएर बुथ क्याप्चर बढी भइरहेछ हजुर।
तराईमा पनि हुन्छ, पहाडी क्षेत्रमा पनि हुन्छ, हिमाली क्षेत्रमा पनि हुन्छन्।
हजुर हजुर
किनकि उम्मेदवारहरू सबै ठाउँमा हुन्छ भने सबै ठाउँमा जित्नको लागि प्रतिस्पर्धा गर्छन् र प्रतिस्पर्धा गरेपछि मौका छोपेर तुरन्तै ब्याकबाट पनि किक गर्न सकिन्छ फुटबल प्लेयरहरू।
हजुर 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 हजुर
त्यसकारण त्यो ब्याक किकिङको जुन सिस्टम छ नि त्यही हो धाँधली गर्ने कुरा हो, त्यो जहाँसुकै पनि हुन्छ।
हजुर हजुर
के हो भने सङ्ख्यात्मक रूपमा एक दुई ठाउँमा अलि बढी तराईमा हुन सक्छन्, पहाडमा हुन सक्छन्, तर यसको के छ भने तराईमा बढी हुन्छ भन्ने किसिमको कुरा मात्रै होइन कि निर्वाचन आयोगले निर्वाचनको लागि सम्पूर्ण देशभरिको 20,890 पहिले हाम्रो थियो पोलिङ स्टेसन, अहिले हाम्रो 10,000 लोकेसनमा 18,000 जति मतदान केन्द्र हुन्छ, 18,000 जति मतदान केन्द्र हुन्छ, 10,000 हाम्रो मतदान स्थल हुन्छ।
हजुर 18,000 हजुर। अच्छा
त 10,000 मतदान स्थललाई हामीलाई समान रूपमा हामी हेरिराखेका छौँ। सम्भावनाहरू के छ, कुन ठाउँमा कुन किसिमको, यो सबै स्ट्राटेजिकली हामीले एनालाइसिस गरिराखेका छौँ।
हजुर, अच्छा
त्यसकारण कहाँ अब बढी भ्यालुएसनका कुराहरू हुन्छन्, बुथ क्याप्चरका कुराहरू हुन्छन्, त्यसको स्ट्राटेजिकली हामी गइराखेका छौँ। र यसपालि जुन छ यी कुराहरूको घटनाहरू बुथ क्याप्चर गर्ने, मतदान आफ्नो पक्षमा गर्ने, यसपालि हामीले यसलाई हुन नदिने स्ट्राटेजीमा गइराखेका छौँ।
यसपालि हुँदैन हजुर। डाक्टर साहब एउटा कुरो हजुर, तपाईँहरूले यति दुख मेहनतको साथमा चुनाव गराउनुहुन्छ होइन, अनि यो संविधान सभाको, तर त्यो संविधान सभाले संविधान नदिकन होइन, त्यसै केही नगरिकन घाटे वैद्यका नलैकन संविधान सभालाई पोल्दाखेरि तपाईँलाई चित्त दुख्छ कि दुख्दैन हजुर?
हजुर। अब यो कुरा जुन छ निर्वाचन आयोगसँग सोध्नुभन्दा यो जनतासँग सोध्नुपर्ने हो र जनताले त्यो प्रतिनिधि जो निर्वाचित भएर गएका थिए उहाँसँग सोध्नुपर्ने कुरा हो।
हजुर यो जनतासँग सोध्ने कुरो हो हजुर।
यो चित म पनि नेपालको नागरिक हुँ, एउटा भौतिक मलाई निर्वाचन गराएका हुँ, अत्यन्तै कठिन परिस्थितिमा निर्वाचन गरायौँ, गराएपछि ऐतिहासिक गराएका थियौँ हामीले, यो सम्पूर्ण जनताको सहयोगबाट गराएका हौँ।
बस निर्वाचन ऐतिहासिक निर्वाचन गराउनु भयो हजुर तपाईँहरूले, ऐतिहासिक हजुर, सहयोगबाट हजुर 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 हजुर
त्यो निर्वाचित प्रतिनिधिहरूलाई नियन्त्रण गर्ने निर्वाचन आयोगलाई संयन्त्र छैन।
हजुर हजुर
निर्वाचन प्रतिनिधि बनाउन्जेलसम्मको सबै काम हामीले गर्यौँ।
अच्छा,
प्रतिनिधि भइसकेपछि, प्रमाणपत्र ग्रहण गरिसकेपछि उहाँहरू सबै स्वतन्त्र भएर आफ्नो किसिमबाट उहाँहरू संसदभित्र या संविधान सभाभित्र जानुभयो, विधान सभागृहमा छिर्नुभयो।
हेर्नुभयो
त्यसपछि हाम्रो रोल जुन छ त्यहाँ समाप्त भयो।
हजुर।
त्यसकारण यो स्थितिमा
चुनाव जितेर सत्ता र भत्ता पाउन लागेपछि उहाँले बिर्सिदिनु भयो संविधान उविधान हजुर।
अब त्यो कुरा मैले भन्ने कुरा होइन, यहाँहरू सामान्य जनताले यो कुरा बुझिराखेको छ नि।
हाम्रो विचारमा दर्शक के लाग्छ, उहाँहरू चुनाव जितेर जब थानकोट माथि आउनुभयो, जब आउनुभयो थानकोट माथि अनि जनतालाई हान्न थाल्नुभयो लाठी।
अब हेर्नुहोस् जोगेन्द्रजी, यस्ता कुराहरू जोगेन्द्रजी, अब एउटा कुराको म अनुरोध गर्छु कि भने अब विगतमा भएका यस्ता त्रुटिहरू उहाँहरूले सच्याइसक्नु भएको छ, दलहरूले त्रुटि भएको कुरा स्वीकार गर्नुभएछ।
हाम्रो विचारमा यो लाग्छ। बस बस, अब यस्तो त्रुटि हुनु हुँदैन हाम्रो विचारमा पनि, अब त्रुटि हुनु हुँदैन
अब यस्तो हुँदैन उहाँहरू। तर के भने अब यो कुरा जनताको बिचमा गएर निर्वाचन नै अन्तिम फेरि विकल्प हो प्रजातन्त्रको लागि, संविधान सभाको लागि।
हजुर। बस, निर्वाचन
त त्यसका निर्वाचनप्रति वितृष्णा नफैलाउनुहोस्। तपाईँ एउटा आधारभूत जनता हुनुहुन्छ, तपाईँ कहाँ यस्ता धेरै जनताहरू आउँछन्, एउटा राम्रो सन्देश जाओस् सबै कहाँ।
अच्छा, बस,
त्यसकारण यो दलहरू यस्तो गरी उस्तो गर्नु भन्दाखेरि अब यो देशमा दलभन्दा अर्को विकल्प पनि छैन।
छैन हजुर, छैन हजुर,
त्यसकारण दललाई नै हामीले समर्थन गरौँ र आगामी दिनमा दलले नियन्त्रण गर्नु पनि गर्छ, जनताले नै गर्नुपर्छ।
बस बस,
त्यसकारण यस्ता प्रक्रियाबाट र अब आगामी दिनको निकास भनेको निर्वाचन बाहेक अर्को विकल्पै छैन।
छैन हजुर।
यस्ता किसिमको सन्देशबाट हामी अगाडि बढौँ। आधारभूत जनतामा यो मेसेज, यो सन्देश, यो संवाद जाओस्, यो नै मेरो अनुरोध छ तपाईँसँग। धन्यवाद।
अच्छा, हजुरको पान पनि बन्यो, पहिला पान खाँदै गरौँ हजुर, अनि पान खाइसकेपछि फेरि हामी दाजुसँग वार्तालाप गर्छौँ हजुर। जय भोले बाबा, जय भोले बाबा, जय शम्भु। ल हजुर डाक्टर साहब, हजुरको पान हजुर, जय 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 शम्भु। पान
चली आना पान पान पान, चली आना तू पान की दुकान पे।
प्रणाम जी।
Brought to you by
YY Gyanjyoti Pustakalay, शिक्षित नेपाली, समृद्ध नेपाल।
Divya Home, Baltra Home Appliances.
High Life आरामदायी चप्पल।
ISO 9001:2008 प्राप्त।
प्रणाम जी।
हजुर हजुर, जरो नमस्ते, प्रणाम, फ्याफुला चरेमा, अस्सलाम अलैकुम, अस्सलाम अलैकुम हजुर, र जो जो लप्पा हजुर। आज हाम्रो यो जोगिन्दर पान दोकानमा हजुर, हाम्रो जोगिन्दरको पान खानको निम्ति र आफ्नो व्यस्त समयलाई पनि अलिकति आराम, एकछिन आराम गर्नको निम्ति हामीसँग गफ गाफ र एउटा मिठो पान खानको निम्ति आउनुभएछ हाम्रो यो पान पसलमा निर्वाचन आयोगका आयुक्त अयोधी प्रसाद यादव दाजु, र उहाँलाई यो ब्रेकपछि हजुर पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
डाक्टर साहब, पान त बन्दैछ, पान बन्दै गर्दा पान त खाइसक्नुभयो भनेर अब अर्को पान हाम्रो आज चाहिँ तपाईँको फोनबाट चाहिँ 7वटा पानको खिल्ली चाहिँ तयार गरेर पठाइदिनु भन्नुभएछ। यो पान बनाउँदै गर्छु, गफ पनि गर्दै गर्छु, हजुरसँग बुझेको गफ।
अच्छा अच्छा।
अब यो निर्वाचनको बेलामा हामी पनि एउटा नागरिक छु हजुर, होइन? निर्वाचनको कुरो तपाईँबाट बुझ्छु त म पनि हाम्रो गाउँ घर काका काकी मामा माइजू फुपू फुपाजी सबलाई है निर्वाचन अतिशय करेको होतै, निर्वाचन ऐसे होके होतै, तू प्रचार करा, अहाँ प्रचार करा, हमो प्रचार करबे, निर्वाचन कोनो हालत में करेको होतै। एक मेरो सरकार के निर्वाचन आयोग के मात्र जिम्मेवारी नची, हम सब नागरिक के जिम्मेवारी छी भनेर हामीले भन्न पाउनुपर्छ हजुर, होइन हजुर?
बहुत राम्रो कुरा हो, हामीले चाहेको त्यही हो।
भन्नु हजुर
तपाईँहरूले यस्तै कुराहरूको मेसेज जुन चारित्र यस्तै किसिमको कुराहरू गरिदिनुहोस्।
हजुर, बस
बिहान बेलुका घरमा बसेको बेलामा बिहान बेलुका सबै जम्मा हुन्छ नि त, दिनभरको यो कार्यक्रम बनाउने, राति अब बेला भएपछि दिनभर के के गरियो, अनि यस्तो बेलामा हाम्रो गाउँघरमा हुन्छ नि घुर कुरा।
हजुर हजुर, बस। फेरि एउटा कुरो हजुर, जस्तै अहिले यो मतदाताको जो दलहरूको लागि यो चुनाव चिन्ह हजुर दिएको छ, जुन देशमा रेल छैन रेल चुनाव चिन्ह हालिदिएको छ हजुर, गुलाबको फुल हालिदिएको छ, यो प्रेमी प्रेमिकालाई पनि सजिलो होस् भनेर त होइन हजुर।
होइन, त्यस्तो होइन,
यो रेलको ठाउँमा यार्सा गुम्बा राखिदिनु भएको भए बडा राम्रो हुन्थ्यो
होइन। त्यो त के हो भने दलहरूसँग हामीले कानुन त उहाँहरूले निर्वाचन प्रयोजनको लागि निवेदन दिँदाखेरि तपाईँहरू आफ्नो चोइस जुन छ नि, प्रिफरेन्स या आफ्नो छनौट गर्नुहोस्, कुन कुन निर्वाचन चिन्ह चाहिन्छ त, पहिलो, दोस्रो, तेस्रो, चौथो, चारवटा अप्सन हो।
हजुर। हजुर हजुर, ए छनौट गर्ने जिम्मा दलहरूलाई छ हजुर। अच्छा अच्छा, अप्सन दिइन्छ होइन हजुर, यो लिने कि यो लिने, यो लिने कि यो।
होइन, अप्सन उनीहरू आफै दिन्छन्, लेखेर दिन्छन्।
अच्छा अच्छा, हजुर हजुर
अब कसैलाई चाहियो अब कुनै अब जनावरको कसै कुनै होइन, यस्तो चारवटा दिन्छन्।
हजुर हजुर,
कसैले दुईवटा देला, कसैले तिनवटा, कसैले एउटा मात्रै देला। र हामीले निर्वाचन आयोगले एउटा ब्याङ्क निर्माण गरेको छ, निर्वाचन चिन्हको ब्याङ्क 197वटा।
ब्याङ्क हजुर हजुर
र जुन दलहरू कानुन व्यवस्था के छ भने जुन दलहरूको पहिलेदेखि नै जुन चिन्ह छ त्यो चिन्ह परिवर्तन गर्न पाइँदैन, अर्को दिन पाइँदैन।
अच्छा
त्यसमा सामान्य हेरफेर या परिवर्तन गर्न पाइन्छ, सुधार गर्न पाइन्छ, त्यो कानुनी व्यवस्था हो।
हजुर हजुर पाइन्छ
अब नयाँ राजनीतिक दलहरू जसले नयाँ रूपमा निर्वाचनमा भाग लिन चाहन्छन् ती दलहरूको लागि पनि हामीले अब विभिन्न किसिमको ब्याङ्कमा जुन चिन्ह छ त्यसमध्ये उनीहरूले रोजेर एउटा लिन्छन्।
हजुर। अच्छा, त्यो भएछ हजुर।
त्यसमा हो, त्यसमा अब अलिकति स्वाभाविक, अलिकति अस्वाभाविक हो, होइन त्यसैले न ठिक छ।
यो जोगिन्दरले बुझेन हजुर, माफ गर्नु डाक्टर साहब, हम नबुझ्ने त आहाँके हम पूछ लीजिए।
त्यही द्वारा ओहिमे कतेक स्वाभाविक चिन्ह भेटले, कते देखलाके बाद अस्वाभाविक बुझाइ छै।
बस बस
एहिमे अन्यथा नहि लिअ, राजनीतिक दल जे अपन छनौट केलखिन हुनका मन पड़लै कि हँ ई चिन्ह ठीक छै, ओहि अनुसार से हमरा सबके देलियै यऽ।
बस। डाक्टर साहब, यो अहिले मतदाता सम्बन्धी जुन छ नि फोटो खिचाउने हजुर, त ट्याम सिधिसक्यो होइन हजुर, तर यो निर्वाचन आयोगको प्रचार प्रसारको कमीले गर्दाखेरि 55-55 लाख मतदाता घटे भन्छन्, यो सही कुरो छ हजुर?
सिधियो होइन, घटेको छैन, कहाँ छ?
55 एकचोटि पत्रिकामा आएको थियो 50-55 लाख मतदाता घट्यो हजुर, निर्वाचन आयोगले प्रचार प्रसार गर्न सकेन भनौँ।
होइन, पत्रिकामा धेरै कुरा आएको छ है, त्यो पत्रिकाको पछाडि नै जानुहोस्।
हजुर
मैले जो भन्छु नि वस्तुगत कुरा, यो 67 भदौ 30 देखि 3 वर्षदेखि यो कार्यक्रम सञ्चालन छ।
हजुर हजुर हजुर
हामी 3-3 चोटि गाउँ विकास समितिमा गएका छौँ।
गाउँ विकास समितिमा हजुर
अनि हाम्रो यो गणक जुन हुन्छ नि, जसलाई गणकले फर्म लिएर प्रत्येक घर घर गएको छ, प्रत्येक घर घर, प्रत्येक गाउँ विकास समितिको प्रत्येक घर घर जुन प्राथमिक स्कुल, निम्न माध्यमिक स्कुलको शिक्षक या शिक्षिका, उहाँलाई हामीले प्रत्येक घर घर जुन छ नि फर्म दिएर पठाएका छौँ।
हजुर हजुर अच्छा हजुर हजुर हजुर
यो घर घर गएर काम भएको छ।
अच्छा
यो अहिले आउँदाखेरि अब असाढ मसान त गर्नु पर्यो नि त, एउटा निश्चित मिति राख्नु पर्यो मङ्सिर 4 को लागि, सधैँ त गर्न सकिँदैन।
हजुर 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 सकिँदैन हजुर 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 हजुर
त्यसले गर्दाखेरि अहिले जति मतदाता आएको छ, यो मतदाता हाम्रो 18 वर्षभन्दा माथि उमेरको मतदाता मध्ये नै अनि हो, न त तलको त आउँदैन।
बस बस हजुर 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 तलको त आउँदैन हजुर
त 18 वर्षभन्दा माथिको उमेरको जति मतदाताहरू छ त्यसको 86% जति आइसकेको छ।
86%। त्यसो एउटा कुरो हामीले नबुझेको डाक्टर साहब।
अब बाँकी सुन्नु जोगेन्द्रजी, अरू बाँकी जुन आउन नसक्ने कारण के हो भने यसमा त स्वैच्छिक छ हाम्रो दर्ता गर्ने।
हजुर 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 हजुर
कसैले चाहन्छ ए म नजाने, धेरैजनाले भन्छ, धेरैजना अब यसको विभिन्न कारण हुन्छ, किन मतदान गर्ने, किन नाम दर्ता गराउने।
हजुर हजुर
त्यसपछि विदेशमा पनि जाने आउने क्रम सङ्ख्याको थुप्रै छ हाम्रो मतदाताहरूको।
हजुर।
त्यसकारण यो विभिन्न कारणहरू छन्। हामी कहाँ
छोटकरीमा भनौँ त डाक्टर साहब, अब हामी हाम्रो पान पसलको सटर पनि बन्द गर्ने बेला भएछ। विदेशमा बस्ने मतदाताले भोट दिने पाउने व्यवस्था बन्छ कि बन्दैन?
छैन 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 अहिले छैन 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 छैन।
पाउँदैन होइन, छैन हजुर, होइन हजुर, हामीले यो बुझ्न खोजेको
यो हामी गर्न सक्ने अवस्था किन के हेर्नुहोस्, अहिले नेपाल सरकारके अनुसार 30 लाख हाम्रो नेपाली नागरिक विदेशमा छन्।
छन्।
109 देशलाई रोजगारको लागि खुला गरेको छ नेपाल सरकारले।
त्यहाँ कसरी बुथ राख्ने, त्यहाँ कसरी गर्ने, त्यहाँ कसरी कुन सिचुएसन मिलाउने, जनशक्ति कसरी प्रयोग गर्ने होइन हजुर?
अब कहाँ जाने अप्ठ्यारो छ त्यो, कसरी प्रब्लम। कतिपय देश यस्तो छ जुन देशमा निर्वाचन हुँदैन, प्रजातन्त्र हुँदै छैन, त्यहाँ पनि त्यहाँ कसरी गर्ने, त्यो देशको कानुनले त हामीले दिँदैन।
ल हजुर, अब त्यहाँ हामीले कसरी गर्ने? सही सही बात गर्नु।
अत्यन्त कठिनाइ कुराहरू छन् यसलाई।
अब एउटा कुरा हामीले बुझ्न नसकेको, जस्तै यो फोटो सहितको मतदाता छ नि हजुर, अब जस्तै अब हामीले भोट हाल्न गयो भने पहिला फोटो पनि मिल्नु पर्यो होइन हजुर?
हो,
अर्काको फोटो हालेर अर्काको नाममा अब भोट खसाल्न पाउँदैन यो चुनावदेखि।
यसमा के हुन्छ भने योभन्दा पहिले पनि हामीले उपनिर्वाचनमा नागरिकता अनिवार्य गरेका थियौँ मतदान गर्नको लागि।
हजुर हजुर
यसपालि पनि के छ भने हामीले भोटर्स आइडी कार्ड, मतदाता परिचय पत्र जुन छ नि, र प्रत्येक मतदातालाई अनुरोध पत्र जुन 64मा बाँटेका थियौँ, अब अनुरोध पत्र पनि दिन्छौँ सँगसँगै र परिचय पत्रमै हामीले अनुरोध पनि गरेका हुन्छौँ।
हजुर हजुर परिचय पत्र पनि
त परिचय पत्र एउटा हुन्छ, प्लास्टिक हुन्छ, त्यसभित्र त्यो परिचय पत्र लिएर मतदान गर्न जानुहुन्छ। यदि त्यो छैन भने नागरिकता लिएर जानुहुन्छ।
तर
कुनै कुनै प्रमाण चाहिँ चाहियो मतदान गर्ने बेलामा, पाउँदैन, त्यो नाम मात्र हुन्छ
नत्र पाइएन हजुर। एउटै मान्छेले 40 चोटि 50 चोटि भोट हाल्न नपाउने भयो होइन हजुर?
होइन। त्यो त पहिले पहिले थियो, अहिले त अब यो कहाँ हुन्छ, त्यो त सम्भवै छैन त्यो।
अब पाइँदैन हजुर। हजुर यो फोन आएको, यो फोन उठाउँ हजुर।
हस् त ल।
हजुर हेलो, हो खुशीलाल जी कहाँ से? अरे बाप रे बाप, कलैया से? हाँ प्रणाम प्रणाम। हाँ आई तो जी से बात करे छी त की है हाल चाल? हाँ चुनावी वातावरण कति कति हो गए? अरे की है कलैया में कका के की है हाल चाल? हम मुनीलाल बलिया के दाई के की है? सबके ठीक है ना? हाँ अब डॉक्टर साहब से अच्छा कहू न त हम पूछ देबै। हाँ कहू कहू। हाँ हाँ ए उहे बात त कहै छी हम फोटो सहित के मतदाता के। हम पूछ दै छी। हाँ अच्छा सब ठीक है ना खुशीलाल भाई? अच्छा प्रणाम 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 जी प्रणाम प्रणाम। कलैयाबाट खुशीलालले फोन गरेछ, उसले भन्छ कि हामी धेरै मान्छेहरू, गाउँका धेरै मान्छेहरू यो फोटो सहितको मतदातामा छुट्यो होइन, अब फेरि केही 2-4 दिन समय दिएर हामी छुटेको मान्छेलाई फेरि समावेश गर्न मिल्दैन भनेर भन्छ हजुर।
होइन, के भने हामी मङ्सिर 4 को निर्वाचनको लागि सबै कार्यक्रम गरेर अगाडि बढिसकेका छौँ।
हजुर
हामीलाई यो जति डाटा सङ्कलन गरेका छौँ त्यसको प्रोसेसिङ फाइनल गर्नलाई पनि समय चाहिन्छ।
हजुर,
अब हामी 2-4 दिन समय दिँदै गयो भने फेरि 18 वर्ष पुग्नेहरूको त सङ्ख्या बढिरहन्छ नि त।
भनेपछि यो सम्भव छैन।
त्यो अहिलेको मङ्सिर 4 को निर्वाचनको लागि अब यो फेरि मतदाता नामावली सङ्कलन गर्ने काम हामीले 75 जिल्लामा सबै ठाउँमा खोलेर सञ्चालन गर्न सक्ने अवस्था छैन अहिले।
अच्छा, धन्यवाद। यो खुसीलालले सोधेछ हजुर हाम्रो कार्यक्रम हेरेर, धन्यवाद हजुर।
उहाँ खुसीलालजीलाई धन्यवाद छ यो कुरा सोध्नु भएकोमा, जिज्ञासाको लागि।
अनि हजुर भाउजू के गर्नुहुन्छ हजुर? भाउजू पनि तपाईँ त विराटनगरमा पढाउने गुरु हुनुहुन्छ, सबै कैयौँ चेलाहरू चाहिँ उत्पादन गरिसक्नुभयो, डाक्टर इन्जिनियर नेता बनाइसक्नुभयो होला।
होइन
भाउजू पनि गुरु के पढाउनुहुन्छ कि के?
त के भने हाम्रो त चाइल्ड म्यारेज भएको हो, केटाकेटीमा बिहे, सानैमा बिहे भएको हो चाइल्ड होइन, हाम्रो एरेन्ज म्यारेज छ।
चाइल्ड म्यारिज, भागी बिहा छ कि माघी बिहा छ हजुर? एरेन्ज म्यारिज छ।
आमा बुवाले लट्ठी नापेर, मलाई सम्झना छ त्यो कुराको, म 4 क्लासमा पढ्दै थिएँ, अब 4 क्लासमा पढ्दै थिएँ म।
कति वर्षको उमेरमा हुनुहुन्थ्यो हजुर? अरे बाबु भने त्यो 10-11 वर्षको अनि
हो, लट्ठीले नापेर, मेरो लट्ठीले मलाई नापेर अनि बिहे गर्नुभएको हो। तर
अच्छा, बालबच्चा कति छ डाक्टर साहब?
2 छोरा 1 छोरी छ,
यतै पढ्दै हुनुहुन्छ हजुर?
सबै आफ्ना आफ्ना ठाउँमा स्थापित छन्।
सब स्थापित हुनुहुन्छ।
छोरी पनि यहाँ छन्, सबै स्थापित छन्। र श्रीमतीको मैले जिन्दगीमा एउटा मात्रै मैले फिल गरेको छु, मैले जिन्दगी धेरै आफू पनि अध्ययन गरेँ, प्रोफेसरसम्म पनि भएँ, यतिसम्म आएँ, धेरैलाई पढाउने पनि योगदान गरेँ, धेरैको लाइफ सेट पनि गराएँ, तर म आफ्नै श्रीमतीलाई मैले पढाउन सकिनँ।
बस हजुर, एउटा कुरो भनौँ हजुर डाक्टर साहब, जहाँ बत्ती छ हजुर, जहाँ बत्ती छ त्यो बत्तीको मुन्तिर अँध्यारो भइहाल्छ हजुर।
तर उहाँको योगदानले अनि त उहाँको पर्सनल योगदानले गर्दाखेरि आज मेरो परिवार हो
आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, बस उहाँकै योगदानले हजुर। उहाँले तपाईँलाई सहयोग नगरिदिनु भएको भए आज निर्वाचन आयोगको आयुक्त, आज कैयौँ यत्रो क्याम्पसको चाहिँ लेक्चर भएर बस्नुहुन्थ्यो हजुर, भन्नुहोस्।
हो, त्यसको उहाँको योगदानले म कदर गर्छु, सम्झना गर्छु।
बस उहाँलाई भाउजूज्यूलाई हमहरू जोगिन्दरके कोटी कोटी प्रणाम सुनादु डाक्टर साहब।
हस्, धन्यवाद।
अच्छा, जाएके बेरमा अब कार्यक्रमके अन्त्यमा आइछ, जाएके बेरमे अहाँके हमर प्रश्न छै, झप सिनी प्रश्न तब सिनी उत्तर, अहाँके कोन मन परै छै, अहाँके नाम की धन?
हमरा त जीवन के अति आवश्यक सुविधा के लिए हमरा तत्वी धन चाहिए और हम जैसे से देश के और समाज के सेवा के लिए जे आवश्यक छे उ नाम चाहिए।
जी जी, बस।
बस।
हजुरलाई मन पर्ने लेक्चर कि आयुक्त?
हमरा देखियौ, हमर जीवन के शुरुआत त लेक्चरर से भेल, ताहि दुआरे ई लेक्चरर पदे हमरा लाभलक आयुक्त में।
बस। हजुरलाई मन पर्ने ठाउँ सर्लाही कि सप्तरी?
हमरा दुनू, हमरा सर्लाही सप्तरी दुनूटा मधेश में पड़ै छै।
जी।
हमरा एज ए होल मधेश जे छै से मधेश भूमि के हमरा पसंद पड़ैया।
हजुरलाई मन पर्ने दल कि नेता हजुर?
देखियौ, हमर जीवन के शुरुआतो राजनीतिक से भेल यऽ, ताहि दुआरे जे छै से और राजनीतिक समाजमे बैठ रहल छी, ताहि दुआरे राजनीतिक जे छै से महत्वपूर्ण आधारभूत चीज छै और ओ राजनीतिक सही दिशा जे छै से वएह नेता उत्पादन करै छै।
जी बस। अहाँके डाक्टर साहब एगो बात कहू, अहाँके मन परे वाला एगो नेता के नाम कहू, जयप्रकाश गुप्ता कि महन्त ठाकुर?
जी नहि, हम कोनो नेता के किएक तऽ हमर अपन उमेर के हिसाब से हम देखल जाय तऽ हम वही महन्त ठाकुर से कनि मनि उमेर से कम हैब हम, और जयप्रकाश गुप्ता जे छै से हमर कंटेम्प्रोरी छै।
जी। सप्तरी के नै छी, सप्तरी के नेता छी।
हाँ, हमर कंटेम्प्रोरी छै, तऽ हमरा से हुनकर तुलना करैके बाते नहि छै।
बस बस। अहाँके मन परे गाड़ा कि गाड़ी? अभी तक आयुक्त छी, गाड़ी चढ़ै छी, हमर गाउँ घरमे त गाड़ा होतै, बैल गाड़ा, कोन मन परै छै?
जी, हमर विकास जे भेल यऽ, हमर विकास जे भेल यऽ, हम जे जनता से आयल छी, हमर गाड़ा के ही विकास से आयल छी, लेकिन आब आधुनिक युग में ओहि गाड़ा के गाड़ी में परिवर्तन करऽ पड़तै, आधुनिक तहने हमर समाज के विकास हेतै।
जी बस बस बस, सही बात। बस। जय भोले बाबा। डॉक्टर साहब के इतना मन है, डॉक्टर साहब के इतना दिमाग है, हम सब डॉक्टर साहब से बहुत कुरो बुझै छी।
जी जी, धन्यवाद।
बस अहाँ एगो विद्वान छी, विद्वान के कुरो हम सब बुझै छी, तऽ हमर लोक के गाउँ घर में सबको चाहिँ डॉक्टर साहब अथी कले उथी कले जते त यो सचेतना होतै। डाक्टर साहब, अब अन्तमा हजुर हामी जाने बेलामा हजुरलाई एउटा हाम्रो तर्फबाट, हजुर यति बिजी हुनुहुन्छ, हजुरलाई हाम्रो तर्फबाट एउटा उपहार छ। हजुर हाम्रो निर्वाचन आयुक्तज्यूलाई हम यो जोगिन्दरले यो ग्लुकोज उपहार दिँदैछ। यो ग्लुकोज के मतलबमा दिँदैछ कि डाक्टर साहब, हजुरहरू निर्वाचन एउटा ठुलो जिम्मेवारी निर्वाचन गराउन जाँदै हुनुहुन्छ। यो निर्वाचन गराउनको निम्ति हजुरहरू रात दिन केही भन्न पाउनुहुन्न, हजुरहरूले बहुत मेहनत गर्नुपर्छ। हम यो जोगिन्दरले यो ग्लुकोज उपहार दिँदैछ।
प्रणाम जी।
Brought to you By
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
Divya Home, Baltra Home Appliances.
High Life आरामदायी चप्पल।
ISO 9001:2008 प्राप्त।